अब हाम्रो जाडो महिनाको टाइम हुन्छ नि, त्यो चाहिँ यहाँनिर गरम महिनाको टाइम हुन्छ।
भाँचेको हड्डी चाहिँ चाँडैभन्दा चाँडै जोडिने काम गर्दो रहेछ यसले। यसरी जुगा पनि पुरा लागिहाल्छ नि।
ल खै म हालिदिउँ ए यसलाई।
है, यहाँ हेर्नुहोस् त है।
So hello everyone, welcome to my YouTube channel है। र आज चाहिँ म कोलाखाम फेरि पनि दादाको होमस्टेमा आएको छु है, कोलाखाम होमस्टे है। सो यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सबसे टप फ्लोरको बाल्कोनी हो नि त। अनि म चाहिँ जस्ट अब मेरो अब जङ्गल घुम्नुको लागि जाँदैछु भनौँ न, एउटा छोटो मिठो कन्टेन्टहरू भेट्छु कि होइन। अनि त्यसको लागि साथसाथै यो भिडियो चाहिँ मैले लङ भिडियो बनिन्छ होइन, यो भिडियो चाहिँ डाइरेक्ट मेरो युट्युबमा जान्छ है। अनि भर्सक फेसबुकमा पनि लाउने कोसिस गर्छु है। सो म चाहिँ अहिले रुमबाट निक्लिँदैछु है। जुगा चाहिँ एकदम धेरै हुन्छ अरे नि त यो जङ्गलमा चाहिँ कि।
पानीमा जुगा आयो भने नि,
अनि जुगाको लागि चाहिँ बन्दोबस्त हुँदैछ यहाँनिर है,
हजुर,
जुगा आयो भने चाहिँ जुगामा यसो गर्नुहोस्।
भाउजूले बनाइदिनु भएको है।
ल
जुगाको दबाई।
अनि
जुगाको दबाई ए भाउजूले बनाइदिएको जुगाको दबाई।
हाम्रो यहाँनिर प्यारी बहिनी छ है। सो किचनमा एकदम राम्रो पर्फेक्ट काम गर्छ है, एकदम खुसी लाग्छ बहिनीलाई देख्दाखेरि। एकदम के भन्छ जाँगरिलो जोस, एकदम फुल अफ जोसमा छ है। भाउजूभन्दा चाहिँ कम छैन, तर हाम्रो भाउजूभन्दा चाहिँ कम छैन है। सो गाइस, अनि हामी चाहिँ अब निक्लिने, अलिकति हल्का कन्टेन्ट बनाउने। तर हजुरहरू पनि आउन चाहनुहुन्छ भने कोलाखाम होमस्टे है, हजुर आउनु सक्नुहुन्छ। पिस अफ इन्भाइरोमेन्ट चाहनुहुन्छ भने है, साथसाथै कोल्ड वेदर है, अनि कस्तो भन्नु एकदम खुल्ला है, एनी टाइम कोल्ड है, त्यस्तो जग्गा चाहिँ तपाईँहरूले खोजिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँहरू यहाँनिर एनी वान के अब नेपाल ए यता आउट अफ बङ्गाली मात्रै नभएर नेपालीहरू पनि आउन सक्नुहुन्छ है। सो यसो भन्दै हामी चाहिँ अब जङ्गलतर्फ लाग्ने है। जाउँ हुन्छ भाउजू, बस्दै गर्नुहोस् ल। यो चाहिँ पानीमा चोप्दै लाउनु अरे है, जुगा आयो भने।
जुगा चढेपछि चाहिँ पानीमा चाहिँ चोपेर हाल्नु सजिलो हुन्छ तपाईँहरूलाई।
त्यो जुगा आयो भने चाहिँ नुन चाहिँ पानीमा चोप्दै लगाएर चाहिँ जुगा मार्नुपर्ने रहेछ है, यसको स्टाइल चाहिँ। लु जाउँ हाम्रो, बस्दै गर ल। ल हामी चाहिँ निक्लिने है। यो चाहिँ एन्ट्रेन्स हो नि त दादाको होमस्टेको। मजाको छ होमस्टे, एकदम चिसो चिसो वेदरमा एकदम तातो तातो रुम भएको होमस्टे छ है। अनि जतिवटा रुम पनि एभाइलेबल छ नि त हाम्रो दादाको चाहिँ यहाँनिर। सो हामी चाहिँ अब बाइकमा हल्का उकालोतर्फ जाने र हेर्दै गर्नु होला हाम्रो ब्लग। हाम्रो सरलाई बाइक उचाल्नु फेरि साह्रो परिहालेछ, स्टार्ट गर्नु क्या, उठाउनु उठाउनु हौ। पानी परेको थियो नि त हिजो चाहिँ हामी आउँदाखेरि, हेभी रेन भएको थियो, हेभी रेनफल। त्यही कारणले गर्दाखेरि बाइकभरि ड्यामै पानी भएछ। अनि दादा चाहिँ अहिले ड्युटी जानुभएको छ नि त। यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ वरिपरि जति पनि देख्नुहुँदैछ नि यो घर सबै होमस्टे हो है। यति मजा आउँछ कि यहाँनिर, एकदम पिस पनि पिस छ। अनि यहाँको इन्भाइरोमेन्टहरू पनि एकदम दामी छ क्या हौ, बेस्ट लाग्छ मलाई क्या। हाम्रो बसन्ती चाहिँ रेडी भइसकेको छ नि त।
आचा हौ, केले फोर्छ हौ?
अब म पनि ओइ सरी चढ्ने अनि उकालोतर्फ लाग्ने। तपाईँलाई कस्तो फिल हुँदैछ?
एकदम दामी दामी पिस अफ माइन्ड हुँदैछ।
अच्छा ल गाइस, भेट्दै गरौँ है। गाइस यस्तो चिसो छ कि आमामामा, एनी टाइम चिसो हुन्छ है। जब हाम्रो जाडो महिनाको टाइम हुन्छ नि, त्यो चाहिँ यहाँनिर गरम महिनाको टाइम हुन्छ है त। अनि ज्याकेट लिएर आउँ भनेको चाहिँ बिर्सेछु, रुममै छोडेछु है। त अन्त के भन्नु, कहिले नदेखेको फुल फलहरू देखिन्छ, खै चिनिँदैन आफू त। र पनि यस्तै कुराहरू चाहिँ मनपर्छ नि त मलाई चाहिँ फेरि है गाइस। लु हेर्नुहोस् त यहाँनिर, अब देख्नु हुँदैछ कि छैन? यहाँ हेर्नुहोस्, यहाँ मान्छेको गन्ध पाउँदै होला खुनको हो।
ल त हामी जङ्गलको बिचमा आइपुगिसकेको छौँ है। यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ पछि पछि देख्नुभयो, यो तपाईँको हो बाङ्ग्रे सिस्नो है।
छिटो न, ऊ जुका रहेछ यहाँ, जुका, ए जुका।
खोइ यसलाई भाङ्ग्रो सिस्नो भनेर चिनिन्छ गाइस हो। अनि यो भाङ्ग्रे सिस्नोको महत्त्व चाहिँ के छ भने तपाईँहरूलाई जुनै पनि कुखुरा होइन, कुखुरा बाख्राहरूको खुट्टाहरू भाँसिन्छ कोही बेला है जङ्गलमा चर्नु जाँदाखेरि, त्यो समयमा चाहिँ यो सिस्नोको जुन चाहिँ यो सिस्नो हुन्छ, यसको जुन चाहिँ बोक्रा छ छाला होइन, त्यो छाला निकालेर चाहिँ बाँध्यो भने त्यो जुन चाहिँ भाँचेको हड्डी चाहिँ चाँडैभन्दा चाँडै जोडिने काम गर्दो रहेछ यसले। साथसाथैमा यसको चाहिँ अहिले चाहिँ केमा प्रयोग गरिँदैछ भन्दाखेरि चाहिँ तपाईँको अहिले सिस्नोको फाइबरको जुन चाहिँ क्लोथहरू बनिँदैछ है, एकदमै राम्रो लुगाहरू,
लुगाहरू विशेष हाम्रो तामाङको खेन्जाहरू बनिन्छ होइन।
खेन्जाहरू बनिन्छ है, भोटिएको खेन्जाहरू बनिन्छ है। त्यसको एकदमै राम्रो किन त्यो लाउनु चाहिँ किन राम्रो भन्दाखेरि चाहिँ तपाईँको त्यसले चाहिँ के गर्छ भने
ए वाह, यो पनि पाएँ हेर्नु नि गाइस, यस्तो झ्याउ हेर्नुहोस् है, सब्जीमा हाल्ने मसला।
अन्त त्यो चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ स्वेट चाहिँ एब्जर्ब पनि गर्छ अनि जिउलाई पनि कुल राख्छ है। रुखको झ्याउ भन्छ यसलाई है। रुखमा ठुल्ठुलो रुखमा हुन्छ यो चाहिँ, रुखबाट झर्छ। मैले चाहिँ यो जमिनमा पाएको छु अहिले भर्खरै है। तपाईँहरूले देख्नुहुँदैछ नि यो झ्याउ, यसलाई यस्तो हुन्छ यो झ्याउ। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि तपाईँको मासुहरूलाई गलाउने काम गर्दछ। साउथ इन्डियनमा मसलाको युजमा, मसलाको रूपमा यसलाई युज गरिँदो रहेछ है। अनि यो चाहिँ एकदमै राम्रो के अरे मसला रहेछ क्या। बादमा गएर बुझी ल्याउँदाखेरि, किनभने म एकताल साउथ इन्डिया गएको थिएँ, त्यति बेला घुम्नु जाँदाखेरि मलाई मार्केटमा देखेँ कि यो चाहिँ के हो भनेर सोद्धाखेरि उहाँहरूले बताउनु भयो कि यो चाहिँ तपाईँको मसला हो, जस्तो कि गोटे मसला भन्छ नि त्यस्तै रूपमा युज गरिन्छ यसलाई चाहिँ। अनि यो चाहिँ मसला चाहिँ मासुहरूलाई गलाउँदाखेरि जुन चाहिँ छिप्पेको मासुहरू हुन्छ नि, गल्दै नभन्ने नगल्ने, त्यो मासुहरूमा चाहिँ प्रयोग गरेमा त्यो मासुहरू चाहिँ सहजैसँगले गल्नु सकिन्छ अनि गलिन्छ अनि बुढाबुढीले पनि खान सकिन्छ भनेर भन्नुभएको थियो है। ल त गाइस, यस्तो डरलाग्दो छ जङ्गल है। हाम्रो ट्र्याक त सुरु भएको निकै बेर भइसक्यो, हामी निकै अगाडि आइपुगिसकेका छौँ है। हजुरलाई बाटोमा जे जति पाउँछ त्यो कुरोहरू सबै देखाउने छु है, कोसिस गर्नेछु, प्रयास गर्नेछु।
बिचबिचमा
यहाँ हेर्नुहोस् त है,
तर अन्तिमसम्म हेर्नु है, यहाँ भाङ्रे सिस्नु चाहिँ एकदम मजाले
भाङ्रे सिस्नुको पुरा डरलाग्दो हुँदो रहेछ यहाँ चाहिँ सिस्नु भन्ने चाहिँ यहाँ।
बिचबिचमा चाहिँ तर जुकाले हेभी सताउँदैछ है।
मैले कन्टेन्टको बिचबिचमा बोल्नु पाएको छुइनँ राम्रोसँगले, यसरी जुगा पनि पुरा लागिन्छ नि है।
ल खै म हालिदिउँ।
यहाँ हेर्नुहोस् त है।
ए यसलाई चाहिँ यसरी नुनले चाहिँ यसरी छ्याप छ्याप पारिदिनुपर्छ, ए नुनैमा है।
अनि साथीभाइ हो, अलिकति अचम्मको कुरो चाहिँ के लाग्यो भन्दाखेरि यहाँ आइपुग्दाखेरि यहाँ हेर्नुहोस् त, यी देख्नुभयो नि, यो के जस्तो लाग्यो तपाईँहरूलाई? यता हामीले सधैँ खाने धनियाँ पुदिना जस्तो लागेन?
यो बी त यत्रो यत्रो पनि हुँदो रहेछ हौ। आम्मामामा।
तर यो धनियाँ पुदिना चाहिँ होइन गाइस, यो चाहिँ जङ्गली हो, जङ्गलको रहेछ यो है।
ए होइन रहेछ, दाँतको किरा झार्ने, दाँतको किरा झार्ने।
हामी चाहिँ निकै अगाडि जङ्गलमा आइपुगिसकेको छौँ है। जुगा पनि एकदमै बेसी, खुट्टामा जुगा लागेर हो। आम्मामामा,
कुकुर दाहिनेको मुन्टा पनि टिप्छु म।
यत्रो बिमा जुगा चाहिँ कहिले पनि लागेको थिएन होला मलाई।
म कुकुर दाहिनेको मुन्टा टिप्छु ल। कुकुर दाहिने पनि पाएँ हेर्नुहोस् है, कुकुर दाहिने टिपेर मैले यति बनाएको छु। अझै पर पर खोज्यो भने धेरै छ है, तर जुकाले एकदम दग्दिदिएर चाहिँ हामीले यति मात्रै टिपेको छ है कुकुर दाहिने। अस्ति एकपल्ट लगेर खाएको थिएँ नि त, त्यसलाई एकदम धेरै मन परेको थियो। सो पल्केर फेरि पनि म आएको छु जङ्गल है। हस् त, thank you so much. हजुरलाई हाम्रो भिडियो के कस्तो लाग्छ यसो हेरेर प्रतिक्रिया दिनु होला, हामीलाई साथ सपोर्ट माया दिँदै गर्नु होला है।
अनि यस्तो तपाईँहरूले खानु भएको छैन भने, खानु भएको छ भने कमेन्ट पनि गर्नुहोस् होला है।
हजुर,
र अनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। हामी चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछौँ है।
ए जुका चाहिँ यसरी लाग्छ मेरो खुट्टामा।
यहाँ हेर्नुहोस्, जुगाको दबाई चाहिँ छ, तर जुगा चाहिँ एकदमै बेसी आउँछ। यो लाउनु चाहिँ नुन हो, यो नुन यसो लाउनु नि जुगामा चाहिँ। यो पनि भाउजूले बनाइदिएको तल।
ए यहाँ पनि क्या, यहीँ पल्टेको रहेछ।
ओके गाइस, बाई गर्दैनन्।
Bye bye guys, thank you so much for watching our video. यसरी नै साथ सपोर्ट माया दिनु होला है।